मेरा जति पनि निर्वाचनहरू लड्न सक्ने मेरो अवस्था रहन्छ, जुन बेलासम्म क्रियाशील राजनीतिमा रहन्छु त्यो बेलासम्म मैले यो निर्वाचन क्षेत्रको विकल्प सोच्ने, विकल्प खोज्ने, होइन, त्यो कुराको बारेमा मैले त्यो मेरो कल्पना भन्दा पनि बाटो गरिरहेको बेलामा अनि गाह्रो बेला परेको बेलामा चाहिँ यो निर्वाचन क्षेत्र अनि योभन्दा ठुलो जिम्मेवारी लिन्छु भनेको बेलामा चाहिँ अर्को ठाउँ सोचेर जाने भन्ने कुरा, त्यो भनेको चाहिँ त्योभन्दा गैर जिम्मेवारीपूर्ण कुरा। त्यो भित्र बोल्दा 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 लड्दा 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 निर्णय गर्न नसक्ने कुरा चाहिँ तपाईँले गर्नु भएन भने बाहिर हाम्रो मान्छेहरू छन् नि उनका बिचमा गएर भन्छौँ भनेर बाहिर आएर भन्ने, म बाहिर हाम्रो मान्छे छन् भनेर भनेको मान्छेले ए भित्र बसेर तिमीहरू गर्दैछन् बाहिर आएर बोल्ने भनेर बाहिरकोले भन्ने भए हाम्रो दुःख हेर्नु नि यहाँ फेरि। मैले त्यस कारणले गर्दा भनेको हामी फोहोरमा छौँ, फोहोरको अङ्ग होइनौँ, सफा गर्ने कोसिस गरिरहेका छौँ, तर हामीले सफा गरेर कतिपय ठाउँमा सफा भएको छैन। त्यो सफा नभएको बेलामा त तपाईँहरूलाई बाहिर आएर हामीले कोसिस गऱ्यौँ, सफा भएको छैन, थाकेका छैनौँ भनेर कम लगाउँछ। काङ्ग्रेसले बजारमा नाफा पनि कमाउन दिन्छ, काङ्ग्रेसले बजारलाई खुला पनि गर्छ, काङ्ग्रेसले सरकारलाई सानो बनाउँछ, तर सरकारलाई प्रभावकारी बनाउँछ। तपाईँले उठाउनु भएको नियुक्तिको सन्दर्भमा त्यो एक डेढ महिना हाम्रै कारणले गर्दा रोकिएको हो। लगातार रूपमा ती विषयका सन्दर्भमा यो यो कारणले गर्दा तपाईँले अहिले गर्नुहुन्न है, यो यो कारणले गर्दा तपाईँहरूले गर्ने कुरा उपयुक्त हुँदैन है भन्ने कुरा भन्दै नै आएको। र के पनि भनेको हो भने तपाईँले यो निर्णय जबरजस्ती गर्नुभयो भने यो निर्णय हामी बोक्दैनौँ, यो निर्णयको हामी प्रतिरक्षा गर्दैनौँ, यो निर्णय गलत हो भन्ने कुरा सार्वजनिक रूपमा बोल्छौँ। त्यस कारणले गर्दा भन्छ तपाईँहरूको बिमा प्राधिकरणले गरेको नियुक्ति हेऱ्यो, तपाईँहरूले सेवनमा गरेको नियुक्ति हामीले हेऱ्यौँ, तपाईँहरूले प्रहरीको प्रमुख नियुक्ति गर्नुहुन्छ। यति सानो समाज छ, सबैले सबैलाई चिनेको छ, कसको नाइटो कोसँग जोडिएको छ सबलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँहरूले जति बाहिर प्रधानमन्त्रीले अथवा कसैले पनि बाहिर आएर मैले ठिक गरेँ भन्नै पर्दैन, तपाईँले गरेका निर्णयहरूले ठिक गरे भन्ने कुरा नागरिकले भनिदिइहाल्छ, हामी भन्छौँ नि।
नेपाली काङ्ग्रेसले र महामन्त्रीज्यूले विधिको शासन, दोस्रो प्रविधिको प्रशासन, तेस्रो समृद्धिको व्यवस्थापन, यो तीनटा बुँदामा राखेर अभियानको रूपमा, कार्यनीतिक रूपमा, मिसनको रूपमा लिएर समग्र समस्याहरूलाई सम्बोधन गरेर जाने हो भनेदेखि
बन्ला कि गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। म सार्वजनिक जिम्मेवारीमा बसेको छु, मैले कुनै नियम बनाएर मेरो आसेपासेलाई पोस्छु, चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे बिमामा होस्, चाहे जेसुकै होस्, त्यो पुँजीवादी व्यवस्थै होइन। काम मैले गलत गरेको कारणले गर्दा समस्या आएको छ, तर म गलत कामतिर प्रश्न नगरेर कतातिर गएँ भने मेरो आइडिया नै पो रङ हो कि भन्नेतिर गएँ, जसले गर्दा हामी डिफेन्सिभ भएनौँ। त्यसैले दुईवटा कुरा गर्नुपर्छ भन्ने अहिले हाम्रो प्रयास हो। पोलिसीको हिसाबले, आइडियाको हिसाबले हामी ठिक बाटो हिँड्नुपर्छ, अझ बढी डिरेगुलेट गर्नुपर्छ, सरकारको भूमिकाहरूलाई लिमिटेड ठाउँमा मात्र राख्नुपर्छ, जहाँ सरकार हुन्छ त्यो ठाउँमा सरकारले ठिक ढङ्गले काम गर्ने, त्यसको निम्ति सरकारलाई अझै सानो बनाउने, यति सानो बनाउने कि बहुसङ्ख्यक ठाउँ। म त अहिले भनिरहेको छु कि सरकारको नियन्त्रणमा रहेका थुप्रै सार्वजनिक सम्पत्तिहरू जसको उसले व्यवस्था पनि गर्न सकेको छैन, त्यो सार्वजनिक सम्पत्तिबाट सरकारले बिस्तारै त्यसलाई छोड्नुपर्छ, त्यो नागरिकलाई व्यवस्थापन गर्न दिनुपर्छ। नागरिकहरू आउँछन्, सक्छन्, गर्छन्, उनीहरूले गर्छन्। बिस्तारै बिस्तारै हामीले जस्तो कुनै बेलामा नेपाल विद्युत प्राधिकरणले मात्रै बिजुली बनाउन सक्छ भन्ने भएको भए अहिले बङ्गलादेशलाई बिजुली बेच्छु भनेर भन्छौँ हामी लोड सेडिङ हटायो भनेर भन्छौँ, यो भन्छौँ त्यो भन्छौँ भनेर भन्दै गर्दा त्यसको सबैभन्दा ठुलो कुरा भनेको त गएको 15, 20, 25, 30 वर्षमा नेपाली नागरिकहरूको तपाईँ हाम्रो पैसाबाट उद्यम गर्ने मान्छेले गएर ब्याङ्कबाट ऋण लिएर गएर बनाएको निर्माण गरेको कारणले गर्दा यो स्थिति आएको हो नि त। आज हामी चाहिँ नेपाल एयरलाइन्सको मात्र भर परेको भए, अहिले बुद्ध एयर, यति एयर लगायतका चाहिँ खोल्न नदिएको भए आज हाम्रो यत्रो एयरपोर्ट खोलेर हामी कहाँ पुग्थ्यौँ होला? यदि प्लेन चाहिँ प्राइभेट सेक्टरले चलाउन सक्छ, बिजुली प्राइभेट सेक्टरले चलाउन सक्छ भने एयरपोर्ट किन चलाउन सक्दैन होला? सोचौँ न एकछिनलाई, उदाहरण मात्र दिएको। यस्ता दर्जनौँ कुराहरू छन् जहाँ आज हामी बढी खुला भएर जानुपर्ने छ। हाम्रो कर कानुन हामी यति धेरै खुम्चाएका छौँ, हामीले मध्यमवर्गहरूलाई यति धेरै कर लगाएका छौँ, यति धेरै कर लगाएको अहिले बाहिर मान्छे जानेको एउटा मेजर कारण त्यो पनि हो।
हामी यति धेरै हामीले यहाँभित्रको हाम्रो अहिले मानिसहरू चाहिँ आम्दानी गरिसके पछाडि पनि त्यसलाई सेभिङ गर्न नसक्ने अवस्थामा पुगेका छन्। यस्ता थुप्रै कुराहरूमा हामी खुला गर्दै जाने, खुला गर्दै जाने, जुन कुरा अहिले हामीले यो पटकको कानुनी सुधारका सन्दर्भमा गर्ने प्रयास गरेका छौँ। तर सँगसँगै अर्कोतिर भनेको चाहिँ हामीहरूको गभर्नेन्सको कुरा चाहिँ हामीले ठिक ढङ्गले लिएर जानुपर्नेछ। मैले एउटा कुरा यहाँ राखेँ, खालि यसमा यति मात्र कुरा हो कि नेपाली कङ्ग्रेस पार्टीले आफ्नो डिस्टिङ्क्ट आइडेन्टिटी, म एमाले पनि होइन, म माओवादी पनि होइन, म फरक, म खुला बजारमा विश्वास गर्छु, म निजी क्षेत्रमा विश्वास गर्छु, म नागरिकहरूले स्वतन्त्र रूपले काम गर्न पाउने विश्वास गर्छु र मैले खुला बजार निजी क्षेत्र भन्दै गर्दा बाहिर यो यसको बाहिरपट्टि बसेर तरकारी ठेलामा बेच्ने पनि निजी क्षेत्र हो। उसले बिहान आएर व्यवसाय गरेर दुई पैसा कमाउँछ भने ऊ पनि प्राइभेट सेक्टर हो। मेरो प्राइभेट सेक्टर भनेको चाहिँ खरबपति मात्र होइन, मेरो प्राइभेट सेक्टर भनेको ऊ पनि हो। म यिनीहरूकै ताकतमा विश्वास गर्छु, क्षमता विश्वास गर्छु। काङ्ग्रेस भन्ने पार्टीलाई तपाईँले भोट दिनुभयो र चुनाव जिताउनु भयो भने काङ्ग्रेसले कर पनि कम लगाउँछ, काङ्ग्रेसले बजारमा नाफा पनि कमाउन दिन्छ, काङ्ग्रेसले बजारलाई खुला पनि गर्छ, काङ्ग्रेसले सरकारले गर्ने भन्दा धेरै काम काङ्ग्रेसले सरकारलाई सानो बनाउँछ तर सरकारलाई प्रभावकारी बनाउँछ। तिमीलाई यो आइडिया मनपर्छ भने मसँग उभिऊ, मन पर्दैन भने मसँग नउभिऊ भनेर भन्नुपर्छ। हामी बेला बेलामा एमाले जस्तो देखिन खोज्ने, बेला बेलामा माओवादी जस्तो देखिन खोज्ने, हामी यो पनि हुन खोज्ने, त्यो पनि हुन खोज्ने, हामीसँग त्यो चोइस छैन, हामीले त्यो गर्नु हुँदैन भन्ने लाग्छ यहाँनिर। दोस्रो कुरा अहिले हामीले अर्को गर्न खोजेको कुरा भनेको अघि ठिक कुरा उठेको छ, सायद माधवदाले उठाउनु भयो अन्तिममा, अरू अग्रजहरूले पनि, नेपाली कङ्ग्रेस पार्टीसँग प्रब्लमको सल्युसन जस्तो हुनुपर्छ। जस्तो अहिले हामी दुई तिनवटा कुरा इक्जाम्पल दिएर भन्यो, जस्तो एउटा अहिले हामी पार्टीभित्र नियमित रूपमा एउटा छलफल गरिरहेका छौँ, केही समयपछि हामी टुङ्गोमा पुग्छौँ कि त्यसको हामीले उठाएको प्रश्न केमा छ भने किन हाम्रो पूर्वाधार समयमा बन्दैन? पूर्वाधार समयमा बनेन भनेर हामी सबैले बोल्यौँ, तर हामी आफै लामो समयदेखि सरकारमा छौँ त। सरकार हामी यति छिटो सरकारहरू बदलिएको छ कि एउटै पूर्वाधार बन्नको लागि 5 वर्ष 7 वर्ष 8 वर्ष लाग्दै गर्दा त्यो पूर्वाधारको बन्ने बेलाको सत्ता पक्ष, अलिपछि नबन्दै गर्दाको प्रतिपक्ष, फेरि सत्ता पक्ष, हामी सबै भइसक्यौँ। तर किन बन्दैन त हाम्रो पूर्वाधार समयमा? हामी अहिले नेपाली कङ्ग्रेस पार्टी भनेको चाहिँ आइडियाको सेन्टर हुनुपर्छ। त्यसले खालि गनगन गरेर मात्र होइन, सोल्युसन खोज्नुपर्छ। अहिले हाम्रो एउटा टिम हामी यसमा बसेर काम गरिरहेका छौँ। अहिले म र विश्वप्रकाश शर्मा दुईजना महामन्त्रीले लिड गरेर हाम्रो एउटा टिम अहिले प्यारलली हामी काम गरिरहेका छौँ कि नेपालमा इम्प्लोइमेन्टको खास गरिकन सृजना गर्न सकिने ठाउँहरू के के हुन्। हाम्रा यति धेरै मानिसहरू वैदेशिक रोजगारीमा गइरहेका छन्, यो जानै पर्ने अवस्था हो, कति बेला रोक्न सकिन्छ वा यसको चक्र कसरी गएर बनेको छ, यसको हामीले उपाय खोज्नुपर्छ। यसो भनेको हामी पार्टीभित्र अहिले यस्ता दर्जनौँ विषयहरूभित्र फरक फरक टिम बनाएर यसमा अध्ययन गरिरहेका छौँ, काम गरिरहेका छौँ। किनकि हामी निर्णय गर्ने ठाउँमा भएकोले गर्दा हाम्रा निर्णयहरू चाहिँ सुसूचित होस्, तथ्य र तथ्याङ्कमा आधारित होस्, लहरमा बहकावमा आएर बाहिर झ्यालबाट हेरेर बाहिर हल्ला कतातिर गइरहेको छ भन्ने आधारमा निर्णयहरू नहुनु भन्ने हाम्रो अर्को प्रयास हो। तेस्रो कुरा, यो दुइटै कुराहरू गर्नको लागि अहिले हामीले उठाइरहेको कुरा भनेको विश्वास हो। नागरिकलाई राज्यमाथिको विश्वास बढाउँदै लिएर जानुपर्नेछ। राज्य भनिसकेपछि देखिने भनेको सरकार हो, गभर्मेन्ट यसको एउटा मेजर कुरा हो, कोर्ट पनि हो, प्रहरी पनि हो, सेना पनि हो, तर सबैभन्दा माथि को हुँदो रहेछ? सरकार हुँदो रहेछ। सरकारको नेतृत्वले आउँदै गर्दा, बोल्दै गर्दा उसले गरेका प्रयासहरूमा उसलाई भरोसा आउनुपर्छ। त्यसैले अहिले उठाइरहेको कुरा के भने हामी कति दुःख गरेर, घाउ खाएर, आलोचना खाएर, गाली खाएर हामी दुईटा कुराको कानुनी सुधार गर्न सकिन्छ कि यो गर्नु त्यो भनेर लागिरहेका हुन्छौँ। गभर्मेन्टमा बसेको मान्छेले फ्याटसँग एउटा रङ डिसिजन गरिदिन्छ। म आफै राजनीतिक संयन्त्रमा छु, तर त्यो संयन्त्र भनेको त म सरकार त होइन नि त। सरकार क्याबिनेटको बैठक बस्छ, क्याबिनेटले निर्णय गर्छ। मैले त्यो क्याबिनेटमा गरेको निर्णय गर्ने मान्छेको कलम समाउन जान पनि सक्दिनँ, रोक्नु पनि सक्दिनँ। उसैले गर्ने हो, जिम्मा उसैले लिनुपर्छ। फ्याट्ट एउटा निर्णय गरिदिन्छ। आजभोलि त मन्त्री परिषदको बैठक बसेको डर लाग्न थालेको छ, यसले आज एउटा केही निर्णय गरिदिन्छ कि त्यो निर्णयको फेरि दुःख हामीले बेहोर्नु पर्ने हो कि भनेको जस्तो हाम्रो अवस्था भएको छ। त्यसैले यो बेलामा सरकारमा बसेको साथीहरूलाई, प्रधानमन्त्रीलाई पनि, हाम्रो साथीहरूलाई हामीले के भनेको भने ट्रस्ट अर्न गर्ने कुराको सन्दर्भमा केही कुराहरूमा हाम्रा निर्णयहरूबाट देखिनुपर्छ, एक्सनबाट देखिनुपर्छ। जस्तो अघि नै कुरा आयो खर्चको कुरा, हामी नियमित अवस्थामा छैनौँ, हामी अप्ठ्यारोमा छौँ। त्यस कारणले गर्दा हामी यस्ता खालका खर्चहरू हामी कटौती गर्छौँ, हामी यो यो खालको कामहरू गर्दैनौँ। हाम्रो खर्चको क्वालिटी भएन, हामी पहिला यसरी गरेका थियौँ, हामी अहिले यसरी गर्छौँ। हाम्रो स्पिड भएन, पहिला हामीले 48 घन्टामा लाग्ने काम अहिले हामी 10 घन्टामा गर्न थालेका छौँ। यसरी भन्यो भनेको नागरिकहरूलाई हुने एउटा विश्वास हुन्छ। नियुक्तिको कुराको सन्दर्भमा त हेर्नुहोस्, म नाम लिएर भन्दिनँ, अघि जीवनजीले पनि राख्नुभयो। तपाईँले हाम्रो भूमिकालाई कसरी पनि हेर्नुपर्छ भन्ने कुरा हो भने हामी जहाँ छौँ त्यो त्यो भएको ठाउँमा नियमित रूपमा यो गलत, यो सही, यो गर, यो नगर, हाम्रो विवेकले देखेको कुरा, पार्टीको हितमा हुने कुरा, देशको हितमा हुने कुरा, जुन निर्णय गर्दै गर्दा पार्टीलाई दाग लाग्दैन, त्यो कुरा नियमित रूपमा पार्टीको सभापतिलाई, मन्त्रीजीहरूलाई, आवश्यकता परेको ठाउँमा प्रधानमन्त्रीलाई नियमित रूपमा भनि नै रहेका छौँ। भित्र नभनेको भए बाहिर आएर भन्ने कुरै भएन, नियमित रूपमा भन्ने कुरा भनि नै रहेका छौँ। तपाईँले उठाउनु भएको नियुक्तिको सन्दर्भमा त्यो एक डेढ महिना हाम्रै कारणले गर्दा रोकिएको हो। लगातार रूपमा ती विषयका सन्दर्भमा यो यो कारणले गर्दा तपाईँले अहिले गर्नुहुन्न है, यो यो कारणले गर्दा तपाईँहरूले गर्ने कुरा उपयुक्त हुँदैन है भन्ने कुरा भन्दै नै आएको। र के पनि भनेको हो भने तपाईँले यो निर्णय जबरजस्ती गर्नुभयो भने यो निर्णय हामी बोक्दैनौँ, यो निर्णयको हामी प्रतिरक्षा गर्दैनौँ, यो निर्णय गलत हो भन्ने कुरा सार्वजनिक रूपमा बोल्छौँ, त्यस कारणले गर्दा बाहिर आएर बोलेको। अब हाम्रो पनि दुःख के छ, त्यो भित्र बोल्दा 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 लड्दा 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 निर्णय गराउन नसक्ने कुरा चाहिँ तपाईँले गर्नु भएन भने बाहिर हाम्रो मान्छेहरू छ नि उनका बिचमा गएर भन्छौँ भनेर बाहिर आएर भन्ने हो। बाहिर हाम्रो मान्छे छन् भनेर भनेको मान्छेले ए भित्र बसेर तिमीहरू गर्दैछन् बाहिर आएर बोल्ने भनेर बाहिर गएर भन्ने भए हाम्रो दुःख हेर्नु नि यहाँ फेरि। मैले त्यस कारणले गर्दा भनेको हामी फोहोरमा छौँ, फोहोरको अङ्ग होइनौँ, सफा गरेर कोसिस गरिरहेका छौँ। तर हामीले सफा गरेर कतिपय ठाउँमा सफा भएको छैन। त्यो सफा नभएको बेलामा त तपाईँहरूलाई बाहिर आएर हामीले कोसिस गऱ्यौँ, सफा भएको छैन, थाकेका छैनौँ भनेर भन्ने नै हो नि त। अहिले गरेको कोसिस त्यही नै हो। त्यसैले यो बेलामा गभर्मेन्टका तर्फबाट गरेका कतिपय नियुक्तिहरू के कुरा मैले त अघि यहाँ पनि कुरा उठ्यो, मैले त पार्लियामेन्टमै उभिएर बोलेको हुँ, संयन्त्रमै भएको पार्लियामेन्ट उभिएर बोलेको के हो भने तपाईँ केही समयपछि तपाईँहरू गभर्नरको नियुक्ति गर्दै हुनुहुन्छ, तपाईँहरूको बिमा प्राधिकरणले गरेको नियुक्ति हेऱ्यो, तपाईँहरूले सेवनमा गरेको नियुक्ति हामीले हेऱ्यौँ, तपाईँहरूले प्रहरीको प्रमुख नियुक्ति गर्नुहुन्छ। यति सानो समाज छ, सबैले सबैलाई चिनेको छ, कसको नाइटो कोसँग जोडिएको छ सबलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँहरूले जति बाहिर प्रधानमन्त्रीले अथवा कसैले पनि बाहिर आएर मैले ठिक गरेँ भन्नै पर्दैन, तपाईँले गरेका निर्णयहरूले ठिक गरे भन्ने कुरा नागरिकले भनिदिइहाल्छ। हामी भन्छौँ नि, सरकारले निर्णय ठिक गर्नुहोस्, सरकारको मान्छेले बोल्नै पर्दैन, हामी व्याख्या गरिदिन्छौँ, हामी रक्षा गरिदिन्छौँ, हामी यो सरकारको प्रचारक हामी गर्छौँ। तर तपाईँहरूले निर्णय नै गलत गर्नुभयो भने हामी डिफेन्ड गर्न सक्दैनौँ, हामी त्यसको भारी बोकेर हिँड्न सक्दैनौँ, हामी त्यसको प्रतिरक्षा गर्न सक्दैनौँ भन्ने हामीले अहिले बनाएको पोजिसन यो। र मेरो अन्तिम कुरा चाहिँ तपाईँले दलको बारेमा कुराहरू गर्नुभयो, म त्यसमा धेरै जान्न, खालि अहिले ओभरअल कुरा गर्न खोजेको चाहिँ निर्वाचन आयोगले निर्वाचन कानुन र राजनीतिक दल सम्बन्धी कानुनबाट नेपालको राजनीतिक दलभित्र ठुलो सुधारको कुरा गर्ने प्रयास गरेको छ, त्यसलाई हामीले साथ दिनुपर्छ। यही बेलामा पार्टीभित्रको विधान पनि अब हामीले संशोधन गर्नुपर्यो, दुईटालाई हामीले मिलाउनुपर्छ। केवल राजनीतिक दललाई चुनावी खर्चको पैसा दिएर मात्र समस्या समाधान हुँदैन, त्यो आवश्यक छ। म त लामो समय यसको एडभोकेट हो, स्टेट फन्डिङ हुनुपर्छ। तर त्यो स्टेट फन्डिङ हुनका निम्ति त्यो राजनीतिक दलले उम्मेदवार कसरी छान्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो नि त। राजनीतिक दलभित्र उम्मेदवार छान्ने कुरामा चाहिँ सिन्डिकेट प्रथा छ, अनि राज्यले चाहिँ उसलाई उम्मेदवारीको लागि खर्च दिएर मात्र समस्याको समाधान हुँदैन। अहिले हामीले पार्टीभित्र, नेपाली कङ्ग्रेस पार्टीभित्र दुईवटा कुरा गर्न सक्यौँ भने ठुलो रिफर्म हुन्छ। एउटा, नेपाली कङ्ग्रेसको पार्टीको सभापति यो विभिन्न तहमा चुनाव गरेर छानिने प्रतिनिधिले छान्ने होइन, देशभरिका सदस्यहरूको प्रत्यक्ष मतदानबाट छानिने। 12 लाख 13 लाख मान्छेले, 12 लाख 13 लाख मान्छेले मतदान गरेर काङ्ग्रेसको सभापति छानिन्छ भने जोसुकै छानियोस् ल, त्यो छानिने मान्छेले गुट बनाउँदैन, किन जसले गुट बनायो त्यो हारिहाल्छ। त्यो छानिने मान्छे सबै जात समुदाय सबैले स्वीकार नगरेको त्यो छानिँदै छानिँदैन। काङ्ग्रेस सबैको पार्टी हो, सबै जाति समुदाय भाषा भाषी रिजन मधेस पहाड सबैले रुचाएको मान्छे हुनुपर्छ।